यो पूर्वाग्रही भइरहेछ क्या यहाँनिर। अहिलेसम्म त राम्रै लागिरहेको थियो कि साम्पाङलाई समर्थन पनि भइरहेको थियो कि, तर आज आएर यो बोर्ड यहाँ लिएर राखिदिरहेछ क्या। यसमा चाहिँ म साम्पाङलाई के भन्छु भने होइन, यो तपाईँको पूर्वाग्रही हो, यो तपाईँले यो तुरन्त वापस लिनुपर्छ। हाम्रो पक्षमा बोल्ला कि भनेको त अझै हामीलाई नै उठाएर शरणार्थी बनाउने हिसाबले अगाडि बढ्नु भएको छ उहाँ होइन। तर यो उहाँको यो विचार चाहिँ नि एकदम गलत विचार छ।
मुआब्जा नपाएका जनताहरूलाई आतङ्कित हुने गरी ल्याएर यो जलाधारको सीमा प्रारम्भ भनेर जुन बोर्ड राखिएको छ, त्यसले चाहिँ के छ भने 9 कका जनताहरूलाई आक्रोशित बनाएको छ।
यो बोर्डले के जनाउँछ भने हामीले बुझ्दा चाहिँ यहाँबाट प्रारम्भ भनेको चाहिँ यहाँदेखि माथि चाहिँ सर्दो जलधार क्षेत्र हो भन्ने यकिन भएको चाहिँ महसुस भएको छ।
यो बोर्ड लगेर निशाने पुल पारीबाट राख्नुपर्छ, निशाने पुल पारीबाट राख्नु पर्यो। यसले चाहिँ 4 र 13 को जनता सशङ्कित छन्।
त्यसमा गएको त्यसमा बाँच गरेर 9 को ख क घ ङ च र घोपा 7 को क ख ग च छ ज यतिभित्र 345 बिघा 4 कट्टा 13 धुरको सरकारले लगत सट्टा भर्न दिइसकेको छ सरकारले। बाँकी 9 क र घोपा 7 को घ र ङ चाहिँ पर्दैन।
यहाँ स्थानीय सरकारमा हामीले चाहिँ हाम्रो प्रपर्टीको मालपोत तिर्छौँ नि त, हामी चाहिँ राज्यलाई ट्याक्स तिर्छौँ भनेर हामी पटक पटक लाग्दाखेरि अख्तियारले रोकेको छ भनेर हामीलाई जवाब दिनुहुन्थ्यो। हामीले अख्तियार प्रमुखसित बसेर कुरा गऱ्यौँ। अख्तियार प्रमुखले चाहिँ तपाईँको डकुमेन्ट निकालेर कहाँनिर हामीले रोकेको छ, कुन ठाउँमा सर्दो जलधार क्षेत्र हो भनेर चाहिँ यो क्षेत्रको यो किता नम्बर लिए भनेर हामीले रोकेको अवस्था कहाँ छ, तपाईँहरू डकुमेन्ट हेर्नुहोस् भनेर चाहिँ अख्तियार प्रमुखले हामीलाई देखाइदिनु भयो। त्यसपछिबाट तपाईँको चाहिँ भूमि सुधार आयोगले चाहिँ रोकेको भनेर भने चाहिँ भूमि सुधार आयोगलाई गएर सोद्धा त्यहाँ पनि रोकेको छैन। भनेपछि हामी किन पीडित हुनुपर्ने अवस्था आयो? जनताहरू आक्रोशित भइसक्नु भएको छ। भोलि यो बोर्ड मात्रै होइन, अब यहाँका जनता चुप लागेर बस्दैन।
धरान उपमहानगरपालिका सम्पूर्ण उपस्थित हाम्रा आदरणीय पत्रकारज्यूहरू, म सबैको नाम लिन एकमुष्ट मैले सम्बोधन गरेँ र हामी अराजकता चाहँदैनौँ, हामी सहिष्णुता चाहन्छौँ र हामी संयमता चाहन्छौँ र हामी न्याय चाहन्छौँ। हाम्रो कुरा यति नै हो। त्यसो भएको हुनाले यहीभित्र रहेर अहिले हामीले धरान उपमहानगरपालिका नगर प्रमुख आदरणीय हर्क साम्पाङज्यूले सर्दो जलधार सीमाङ्कन जलधारको सीमा क्षेत्र प्रारम्भ भनेर लेखेको बोर्डले हामीलाई बस्तीवासीहरूलाई, बाजीगार नौका बस्तीवासीहरूलाई घचघचाएको हुनाले, हामीलाई सजग गराए, एकदम सशङ्कित गराएको हुनाले हामीले हाम्रा कुरा राजनीतिक दल, राज्यको चौथो अङ्ग, मिडियाकर्मी, उपस्थित अन्य भद्र भलाद्मीका माझमा कुरा राख्यौँ भने, आफ्ना भनाइ राख्यौँ भने ठिक हुन्छ भन्ने मलाई लाग्छ। यही सिलसिलामा हाम्रो माझमा उपस्थित हुनुहुन्छ धरान वार्ड नम्बर 13 का वार्ड अध्यक्ष नेत्र काफ्लेज्यू, उहाँलाई पनि अगाडि उभिदिनको लागि म आग्रह गर्न चाहेँ। नेत्र काफ्लेज्यू। त्यसै गरी धरान वार्ड नम्बर 4 का वार्ड अध्यक्ष धनप्रसाद राईज्यूलाई पनि म राइट ह्यान्डको लागि उपस्थित हुन आग्रह गर्न चाहन्छु। र अब मैले यो सर पढेर सुनाउँछु। थप जिज्ञासाहरू हामी सबैजना निरूपण गर्नेतर्फ लाग्नेछौँ, जसले गर्दा नागरिकलाई, आम नागरिकमा, बस्तीवासीहरूमा, अन्य सरकारी निकायहरूमा दुविधा नजन्मियोस्, उहाँहरूले गलत अर्थ नलगाओस् र वास्तवमा यहाँ चाहिँ समस्या हो भन्ने कुरा बुझोस् र राज्यले यसलाई सीमाङ्कनको लागि पहल गरोस्, राज्यको सीमाङ्कन लगाओस् भन्ने धारणाका साथ हामी यो कुरा लागिरहेछौँ। हामी कसैको जग्गा थिचोलाचो गर्नुभन्दा सीमाङ्कन चाहन्छौँ भनिसकेपछि हामी प्रस्तुत छौँ भन्ने हामीलाई लाग्दछ। र यस अर्थमा म आदरणीय पत्रकारज्यूहरू, म पढ्न सुरु गरेँ। आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 4 र 13 को सर्दो जलधारको क्षेत्रमा क्षेत्र सिमाना क्षेत्रका नाममा पीडित जग्गा धनीहरू यस पत्रकार सम्मेलन मार्फत आम नागरिक महानुभावहरूमा ध्यान आकर्षण गराउन चाहन्छौँ। हाल अदालतमा विचाराधीन रहेको सर्दो जलधारको मुद्दा किनारा नलाग्दै धरान उपमहानगरपालिका नगर प्रमुख हर्कराज राईले मालपोत कार्यालय पत्रचार गरी मालपोत बुझ्न रोक्का गर्ने र हालसालै शिवधाराको घुम्तीमा जलाधार क्षेत्र प्रारम्भ भनी साइनबोर्ड राख्ने कार्य भएकोले यो अहिले साइनबोर्ड हाम्रो माझमा देखिरहेको छौँ, राख्ने कार्य भएको हुनाले अदालतको मानहानि भयो हाम्रो ठहर हो भएको र सो बोर्ड राखिएको क्षेत्र सर्दो जलधार क्षेत्रमा नपर्ने र त्यहाँको वस्तुस्थिति यस प्रकारको रहेको जानकारी गराउन चाहन्छौँ।
2032 साल 32-33 सालदेखि तत्कालीन सरकारले विभिन्न आयोगहरू र साबी घोपा आयोगहरू गठन गरी साबी बाँझगरा 9 ख, 9 ग, 9 घ, 9 ङ, 9 च र साबी घोपा 7 क, 7 ख, 7 ग, 7 च, 7 छ र 7 ड 305 जम्मा जग्गा 345 बिघा 4 कट्ठा 13 धुर जग्गाको 179 घर परिवारलाई मोरङ जिल्लाको सट्टा भर्ना बापत 243 बिघा जग्गा उपलब्ध गराइसकेको कुरा हाम्रा के अरे प्रशान्त घिमिरे नेपाल के अरे सरकारको मालपोत विभागका प्रमुख प्रशान्त घिमिरेले प्रस्तुत गरेको प्रतिवेदनले यो कुराको पुष्टि गर्छ। म यहाँलाई जानकारी गराउँ। तर नगर प्रमुख हर्कराज राईको हकका कारण हटका कारण राखिएको बोर्ड साबी बाँझगरा नौकामा पर्ने र उक्त जलधार क्षेत्रको सट्टा भर्ना प्रक्रियामा नगएको तर नगर प्रमुख जस्ता जिम्मेवार व्यक्तिले राज्य आतंक सिर्जना गरेको हुँदा तत्काल उक्त बोर्ड हटाउन हामी जोरदार माग गर्दछौँ। अन्यथा हामीहरू चरणबद्ध आन्दोलन गर्न बाध्य हुनेछौँ। यसबाट हुन सक्ने सम्पूर्ण क्षतिको जिम्मेवार नगर प्रमुख हुनुपर्ने कुरामा जानकारीको निमित्त अनुरोध गर्दछौँ। हामीले हाम्रा कुराहरू कुनै गोलमटो राखेका छैनौँ, कुनै घुमाउरो पारा राखेका छैनौँ र कुनै घुमाउने पाराले त्यहाँनिर लुकाउने हिसाबले राखेका छैनौँ र हामीसँग यथेष्ट प्रमाणहरू छन् कि वास्तवमा बाँझगरा नौका चाहिँ पर्दैन भन्ने कुरामा ले उल्लेखित गरिएको प्रमाणहरू हाम्रो माझमा हामीसँगै छ र हामीले सम्म धरान उपमहानगरपालिकामा पेश गरेका छौँ र प्रधानमन्त्रीको कार्यालयमा पनि पेश गरेका छौँ, भूमि व्यवस्थापन मन्त्रालयमा पनि कार्यालय पेश गरेका छौँ र वन मन्त्रालयमा पनि हामीले त्यो कागजहरू पेश गरिसकेका छौँ। र हाम्रो माग तत्कालीन सरकारसँग हामीले सीमाङ्कन गरियोस् भनेर चाहिँ हामीले उहाँ मागपत्र प्रस्तुत गरिसकेको हुनाले त्यो कुरा राख्ने र धरान उपमहानगरपालिकामा पनि हामीले दुईवटा पत्र लेखिसकेका छौँ पहिले नै हाम्रो सीमाङ्कनको प्रक्रिया र रोकाफोका प्रक्रियामा अगाडि बढाइदिनुहोस् भनेर भन्दाखेरि अहिले के गर्न सकिँदैन भनेर राखिएको अवस्था हुनाले अरू बाँकी कुराहरू म धन्यवाद। र अरू बाँकी कुरा जति कुराहरू स्पष्ट छन् र बाँकी यही कुरालाई संसारको जोड्दै सबैभन्दा पहिले वार्ड नम्बर 4 का वार्ड अध्यक्ष आदरणीय धनप्रसाद राईज्यूलाई आफ्ना भनाइ राख यस सम्बन्धी अहिलेको पत्रकार रहेको पृष्ठभूमिमा भनाइ राखिदिनका लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद। आज यो प्रेस मिटमा हामी आएको छौँ। यहाँ यो बोर्ड राखेको थाहा पनि भएन हामीलाई। अहिले हिजो बेलुका सरले चाहिँ मलाई कल गर्नुभएको त्यहाँ आइपुग्यो, बोर्ड राखेर कल गर्नुभएको। हामी चाहिँ आज माथि नाम्चे एउटा सानो समस्या भएर नाम्चे पुगेर आएको। आउँदाखेरि यहाँ तपाईँहरू भेला हुनुभएको 13 र 4 को सिमानामा पर्ने अथवा यो 13 र 4 को मलाई चाहिँ यो यहाँ सबैको कुरा पनि मैले सुने पनि अघि आएर यो सर्दो जलधार क्षेत्र प्रारम्भ भन्ने कुरामा आपत्ति हो जनताको, होइन?
साउन्ड बक्स ल्याउनु पर्ने रहेछ।
र हामीले योभन्दा अगाडि पनि त्यहाँ बार बार्ने कुरामा शिखर बासको घरदेखि उता चोकदेखि उता बार्ने कुरामा हामी सबैजना लागेर भनेर उहाँले निशाने खोला पारी गरे हो कि यो बोर्ड लगेर निशाने पुल पारीबाट राख्नुपर्छ, निशाने पुल पारीबाट राख्नु पर्यो कि यो बोर्डको माथि सर्दो जलधार क्षेत्र प्रारम्भ भन्ने कुरा चाहिँ मेटाउनु पर्यो भन्ने यहाँको जनताको माग छ। र मैले कुरा पनि राखेको छु र यो कुरा सायद हुन्छ पनि होला। र यो यसले चाहिँ 4 र 13 को जनता सशङ्कित छन्। त्यसै पनि सर्दो जलधार क्षेत्र भनेर मालपोत नलिने, लेखा के अरे खरिद बिक्री नहुने, घर जग्गा चाहिँ धितो राख्न नपाउने कुराले गर्दा सशङ्कित र पीडित छन्। यो कुरामा चाहिँ यहाँ हरि कार्कीज्यूहरूको र टिका राईहरूको संयुक्तमा मुद्दा जाने धाउने लाउने कुराहरू भइरहेको अवस्था छ, होइन? त्यो हामीले बुझिरहेको पनि छौँ। र 4मा हिजो अस्ति मालपोत काट्नुपर्छ भनेर पनि उहाँहरूको एउटा के अरे समिति आएर हामीलाई भन्नुभएको थियो। तर हामीले उहाँहरूलाई त्यसको जवाबमा चाहिँ तपाईँले धरानको आर्थिक सङ्कलन शाखामा, राजस्व शाखामा जानुहोस्, सबै कुरा यो तपाईँहरूको राखेको कुरा त्यहाँ राख्नु, त्यो मार्फत कन्भिन्स भयो भने हामीलाई एउटा पत्र आउनु बित्तिकै हामी काटिदिइहाल्छौँ। हामी जहिले पनि जनताको पक्षमा, जनताको घर जग्गा बन्धक राख्नु हुँदैन, धितो बन्धक हुनु हुँदैन भन्ने पक्षमै हामी हो। तर पनि हुँदाहुँदै पनि आज मेरो साथको यो जुन हेडलाइन सर्दो जलधारा क्षेत्र प्रारम्भ भन्ने शब्दले चाहिँ जनता सशक्ति छ। त्यसै पनि जलधार क्षेत्र भनिदिएर यहाँ चाहिँ खरिद बिक्री कुरा बन्द भइरहेको अवस्थामा यसमा यो सीमा प्रारम्भ भनिसकेपछि अहिलेसम्म सर्दो जलधार क्षेत्रको सीमाङ्कन गर्न नसकेको कारणले यति विवाद भइरहेछ। अनि उहाँले डाइरेक्टली यो राख्दाखेरि चाहिँ सबै जनताहरू सशक्ति छन्। त्यसको लागि चाहिँ धरान 4ले यो कि बोर्ड निशाने पारी राख्नु पर्यो कि माथिको हेडलाइन के अरे मेटाउनु पर्यो भन्ने कुरामा म मेरो साहबसँग समन्वय पनि गरिसकेको अवस्था छ। अब मेरो साहबले आफ्नो तौरले म त्यसलाई सेफ ल्यान्डिङ गर्छु पनि भन्नुभएको छ। अब यहाँ अरू दिग्गज हाम्रा नेता दाइहरूले के भन्नुहुन्छ त्यो आफ्नो छ, मेरो भ्यूबाट चाहिँ यति नै हो।
धन्यवाद। अब यसपछि वार्ड नम्बर 13 का वार्ड अध्यक्ष आदरणीय नेत्र काफ्लेज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि आग्रह गर्दछु।
धन्यवाद। यो सर्दो जलधार क्षेत्र बाँझगरा 9 क र घोपा 7 र घ का सङ्घर्ष समितिका संयोजकज्यू, आज यो जुन धरान उपमहानगरपालिकाबाट राखिएको बोर्ड छ, सर्दो जलधार क्षेत्र आरम्भ भनेर चाहिँ यहाँ राखिएको रहेछ। म पनि एक दुई दिन बाहिर चाहिँ कामको सिलसिलामा बाहिर गएको थिएँ। अहिले यहाँ आउँदाखेरि एउटा 13 नम्बर वार्डवासी करिब करिब 3000 घर चाहिँ तपाईँको चाहिँ विस्थापित भएर बसेको अवस्था छ सर्दो जलधार क्षेत्रको नाममा। त्यो अवस्थामा हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 13 सँगसँगै सङ्घर्ष समिति पटक पटक हामी चाहिँ घरि केन्द्रमा, घरि प्रदेशमा, घरि चाहिँ स्थानीय सरकारमा चाहिँ सहभागी भइरहेका छौँ, गइरहेका छौँ। यो विषयमा छलफलका निमित्त निरन्तर चलिरहेको छ। यसरी निरन्तर चलिरहँदा पनि अहिले धरान नगरपालिकाबाट मलाई लाग्छ नगर प्रमुखको निर्देशनमै यो बोर्ड राखिएको हो। यो बोर्डले के जनाउँछ भने अब उहाँहरू विद्वान मित्रहरूले त राम्रै भनेर राख्नु भएको होला, तर हामीले बुझ्दा चाहिँ यहाँबाट प्रारम्भ भनेको चाहिँ यहाँदेखि माथि चाहिँ सर्दो जलधार क्षेत्र हो भन्ने यकिन भएको चाहिँ महसुस भएको छ हामीलाई। त्यस कारणले गर्दा यो अघि नै चारका अध्यक्षज्यूले भन्नुभयो भइसकेको छ, सर्दो जलधार क्षेत्र आरम्भ हटाउने कि बोर्ड हटाउने? यदि बोर्ड हटेन भने अहिले यहाँहरूले देखिराख्नु भएको छ पत्रकार साथीहरूले, यहाँका जनताहरू आक्रोशित भइसक्नु भएको छ। भोलि यो बोर्ड मात्रै होइन, अब यहाँका जनता चुप लागेर बस्दैन। स्थानीय सरकारको हैसियतले 3-3 हजार घरधुरी चाहिँ तपाईँको चाहिँ विस्थापित भएर बसेकै बेलामा स्थानीय सरकारले बोल्नुपर्छ कि पर्दैन? अझ त्यसलाई चाहिँ मलमपट्टि लगाउने ठाउँमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ खाटा बसेको घाउको पाप्रा उकाउने काम चाहिँ नगर प्रमुखबाट भइरहेको देख्दैछु मैले। किनभने यो आरम्भ राख्ने भन्ने बित्तिकै उहाँको सोचाइ होला, त्यहाँ एउटा बोर्ड राखौँला, त्यो बोर्ड राखिसकेपछि त्यहाँ कतिको चाहिँ मान्छेलाई चाहिँ त्यो चाहिँ एन्टिभाइरस चाहिँ उत्पादन हुन्छ कि हुँदैन, कतिको उफ्रिन्छन्, यसले कस्तो खालको माहौल लिन्छ भन्ने खालको उहाँको सोच भएको हो कि जस्तो लाग्छ मलाई। तर त्यो सोचले चल्नेवाला छैन। अब यहाँ चाहिँ तपाईँको चाहिँ हामीले सबैतिर बुझिसक्यौँ। हिजो अस्ति मात्रै हामी काठमाडौँ लगभग लगभग 8 दिन बसेर आयौँ। यहाँ स्थानीय सरकारमा हामीले चाहिँ हाम्रो प्रपर्टीको मालपोत तिर्छौँ नि त, हामी चाहिँ राज्यलाई ट्याक्स तिर्छौँ भनेर हामी पटक पटक लाग्दाखेरि अख्तियारले रोकेको छ भनेर हामीलाई जवाब दिनुहुन्थ्यो। हामीले अख्तियार प्रमुखसित बसेर कुरा गऱ्यौँ। अख्तियार प्रमुखले चाहिँ तपाईँको डकुमेन्ट निकालेर कहाँनिर हामीले रोकेको छ, कुन ठाउँमा सर्दो जलधार क्षेत्र हो भनेर चाहिँ यो क्षेत्रको यो किता नम्बर लिए भनेर हामीले रोकेको अवस्था कहाँ छ, तपाईँहरू डकुमेन्ट हेर्नुहोस् भनेर चाहिँ अख्तियार प्रमुखले हामीलाई देखाइदिनु भयो। त्यसपछिबाट तपाईँको चाहिँ भूमि सुधार आयोगले चाहिँ रोकेको भनेर भने चाहिँ भूमि सुधार आयोगलाई गएर सोद्धा त्यहाँ पनि रोकेको छैन। भनेपछि हामी किन पीडित हुनुपर्ने अवस्था आयो? अहिले केही जग्गाको चाहिँ कारोबार गर्ने साथीहरूका कारणले गर्दा हिजो चाहिँ तपाईँको चाहिँ 345 बिघा 4 कट्ठा 13 धोर चाहिँ जग्गाको बिचको भागको जग्गाका कारणले गर्दा हामी आज 0 पोइन्टदेखि लिएर शिखरवाससम्मका मान्छेहरू चाहिँ विचलित भएका अवस्था छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी छटपटी राखेको बेलामा झन् अझ हामीलाई सहारा दिनुको सट्टा चाहिँ यो बोर्ड ल्याएर टाङ्नका कारणले गर्दा आज यहाँका जनताहरू चाहिँ आक्रोशित भएको छ। यो आक्रोशित उहाँले नर्मल हिसाबले नसोचे हुन्छ। अब
उहाँ भनेको
जो यो बोर्ड राख्न आउनुभएका साथीहरू हुनुहुन्थ्यो, नगर प्रमुखको निर्देशनमा पक्कै पनि उहाँहरू आउनुभएको धरान उपमहानगरपालिकामा यसरी चाहिँ अब सधैँभर चल्दैन। सर्दो जलधार क्षेत्रको नाममा भएका जग्गामा बकाइदा अदालतले चाहिँ तपाईँको चिठी लेखेको छ, बाँझागरा नौकाको कुरो होइन, सर्दो जलधार क्षेत्रभित्र कुनै पनि चाहिँ तपाईँको कङ्क्रिट संरचनाहरू नबनाउनु, कुनै पनि स्वरूपहरू परिवर्तन नगर्नु भनेर सर्वोच्चले लेखेको चिठीको चाहिँ अपहेलना गरेर विभिन्न प्रकारका चाहिँ के अरे सर्दो जलधारभित्र चाहिँ बनिराख्ने अनि व्यक्तिका घर जग्गाहरू भएका ठाउँमा चाहिँ सर्दो जलधार क्षेत्र आरम्भ भनेर लेखिदिने, यो यहाँका चाहिँ 13 नम्बर वडावासीहरूमाथि चाहिँ खेलबाड गर्न पाइँदैन। यो चाहिँ पटक पटक चाहिँ यस्ता कुराहरू भएछ। योभन्दा अगाडि पनि चाहिँ हाम्रो चाहिँ वडा कार्यालयमा बसेर बृहत छलफल भएको थियो। यो चाहिँ बाध्यता चाहिँ हामीलाई चाहिँ किन चाहिँ यसरी गरिन्छ, कम्ती स्थानीय सरकारले पहल गरोस् भन्दा अहिलेसम्म पनि धरान उपमहानगरपालिकाबाट त्यहाँसम्म पहल गर्ने कदमी भएको छैन। हामी वडा कार्यालयका तर्फबाट वडाको क्षमता अनुसारले हामी जानु आफ्नो ठाउँमा छ, तर नगर प्रमुख, उपप्रमुख लगायत त्यहाँका चाहिँ एउटा चाहिँ टिम चाहिँ तपाईँको चाहिँ जाने अवस्था छैन। त्यसै गरी सर्वोच्च अदालतले पनि हामीलाई चाहिँ आज 4 वर्षदेखि हल्लाइरहेको छ। किन त भन्दा लास्ट अब पेशी छ, सर्न नमिल्ने भनेको छ, एउटा एउटा बहाना गरेर सार्दै सार्दै आज 5 वर्ष हामीलाई
अनि चाहिँ अब सरकारले चाहिँ यो एरिया चाहिँ जलधारा क्षेत्र भनेर जुन सीमाङ्कन गरेको छ सरकारले पनि, अब अहिले धरानको अभिभावक, धरानको त्यो सरकार प्रमुखै भनौँ, उहाँले होइन यहीँ हो जलधारा क्षेत्र यहीँबाट हो भनेर चाहिँ बोर्डै लगाइदिएको छ। अनि त्यही यहाँको स्थानीय चाहिँ हामी विरोध गरिरहेको छौँ होइन भनिरहेको छ। अब यहाँको स्थानीय सरकार मुख्य त स्थानीय सरकार हो, उहाँले यहीँ हो भनिसकेपछि चाहिँ अब यो तपाईँहरूको मुद्दा चाहिँ के हुन्छ? अब कमजोर भएन र यहाँको त्यो सरकार प्रमुख अभिभावकले नै होइन यहीँ हो भनिसकेपछि त
होइन, कमजोर होइन। यदि नगर प्रमुखले यहाँबाट आरम्भ हो भने हामीलाई तपाईँको डकुमेन्ट देखाउनु पर्यो नि त। कुन चाहिँ सीमाङ्कन समितिले चाहिँ तपाईँको चाहिँ सीमाङ्कन गर्यो, कुन कुन निकायका साथीहरू बस्नुभयो, वनको आउनु भएको भएन, भूमि सुधारको आउनु भएको भएन, स्थानीयको बसेको छ कि छैन, मालपोतको आएको छ कि छैन, त्यतिकै अन्धाधुन्दमा मलाई सनक चल भन्दैमा काहीँ लगेर चाहिँ बोर्डर गाड्दैमा त्यहाँदेखि आरम्भ हुन्छ भन्ने कुरा हुँदैन।
उहाँले त यहाँबाट आरम्भ भनेर गाडिदिइसक्नुभयो।
होइन, आरम्भ उहाँको आरम्भ आडम्ब चाहिँ हो, उहाँको आरम्भ होइन। उहाँको आडम्बले गर्दा बिग्रेको, आडम्ब नदेखाउँदा हुन्छ, आरम्भ होइन यो।
अब तपाईँहरू के गर्नुहुन्छ त? अब यहाँको सरकार नगर धरान उपमहानगरको सरकार प्रमुखले नै होइन आरम्भ यहीँ हो भनेर बोर्डै गाँसिसक्यो, तपाईँहरू के गर्नुहुन्छ त?
होइन, हामी आग्रह गर्छौँ, अघि 4को अध्यक्षज्यूले पनि आग्रह गरिसक्नुहुन्छ कि यो बोर्डको तपाईँको सर्दु जलधार क्षेत्र आरम्भ मेट्नु पर्यो कि यो बोर्ड झिकेर निशानेको चाहिँ पल्लोपट्टि लगेर राख्नु पर्यो।
अब
क्षेत्र भनेको त्यहाँ हो, तपाईँको चाहिँ के अरे चाहिँ सर्दु जलधार क्षेत्र भनेको चाहिँ निशानेको पुलदेखि उता मात्रै हो। त्यस कारणले गर्दा जहाँ चाहिँ अलिकति खाल्टो खाल्टो देख्ने, जहाँ अलिकति अर्काको खाली जग्गा देख्ने, तार घेरा लिएर गएर चाहिँ तार घेरा लाउँछु भन्दै सर्दु जलधार क्षेत्र हुन सक्दैन।
यो माथि लुका माथि शिवधारामा
त्यस कारणले गर्दा विधि छ, विधिको शासन हो, उहाँ पनि नगर प्रमुख हो, नगर प्रमुखले पनि कानुनलाई टेकेर काम गर्नुपर्ने हुन्छ।
त्यहाँ हालेर बोर्ड राखेको स्थापना हुँदैछ। जलाधार सीमाङ्कन
त्यस कारणले यो यहाँका जनताहरूको चाहिँ सम्बोधन तुरुन्तै गर्नुपर्छ र यो बोर्ड हटाउनुपर्छ भन्ने हो।
लानु लानु लानु
हटाएन भने
हटाएन भने यहाँका जनताहरू चरणबद्ध आन्दोलनमा जानुहुन्छ। त्यसको अगुवाई यहाँको चाहिँ सर्दु जलधार क्षेत्र चाहिँ को चाहिँ अहिले बाजगरा 9 को गोपा 7 र घका चाहिँ संयोजक हुनुहुन्छ, उहाँहरूको टोलीले यो सुरु गर्नुहुन्छ।
हेर्नु त हेर्नु के छ तोलानु।
भने यो विषयमा हाम्रो स्थानीय सरकार प्रमुख गलत हो त?
अहिले यही देखिराख्नु भएको छ त, तपाईँ पेट्रोल पम्पमा चाहिँ सर्दु जलधार क्षेत्र आरम्भ हो त यहाँबाट?
उहाँ त हो भनेर लगाइदिइसक्नुभयो त बोर्ड।
अनि यो त के हो भने अघि नै मैले भने पहिले पहिले हाम्रो चाहिँ उखान थियो चाहिँ तपाईँको चाहिँ पहाडतिर गाई गोरुको चाहिँ घाउ भयो भनेदेखि किरा छ कि छैन भनेर पहिले चिनी हालिदिन्थ्यो क्या। चिनी हालेपछि गुलियोले गर्दा किरा गुजगुजाउँथ्यो, अनि किरा छ भनेपछि चाहिँ आरुको मुन्टा माडेर सर्र लगाउने चलन थियो क्या। त्यो आरुको मुन्टाले चाहिँ किरा मर्थ्यो। अब मलाई लाग्छ यही प्रक्रिया हो कि जस्तो लाग्छ। उहाँले यो बोर्ड ल्याउनु भयो, यहाँ कतिको उफ्रिन्छन् कि उफ्रिँदैनन् जनताहरू भनेर देखाउनु भयो। अब अलिअलि उफ्रिने भइसकेपछि अब त्यो आरुको मुन्टा चाहिँ हामीले लाउनु पर्ने भएको छ। त्यस कारणले गर्दा यसरी चाहिँ अगाडि बढ्न सक्दैन। यो विषयमा नगर प्रमुखले बेलैमा ध्यान दिनको निमित्त आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। धेरै लामो छैन। बस्तीवासीका तर्फबाट म बाहेक कुनै सबैको समग्रको प्रतिनिधित्व गर्दै र मैसँग सहयात्रा गरिरहनुभएका हाम्रा के अरे
जलधार क्षेत्रमा गाडी पनि कुद्नु हुँदैन नि त, बाटो पनि लानु हुँदैन नि त, बाटो चाहिँ किन कायम गर्छ? यो बाटो पनि बन्द गर्नु पऱ्यो नि त, रोडहरू बन्द गर्नु पऱ्यो।
सहयात्री दिगा राईजीले भन्नुहुनेछ, हाम्रो चरणबद्ध भनेको यो आजको चाहिँ प्रक्रियालाई मेयर साहबसम्म साथीहरू लिएर गएर मेयर साहबसम्म हामी पुर्याउँछौँ।
जलधारमा रोड हुँदैन नि त, जलधारमा रोड हुँदैन नि त, जलधारमा त यो रोडै हुँदैन, रोड पनि बन्द गर्नु पऱ्यो।
त्यो पुर्याइसकेपछि बाँकी अरू कुरा गर्ने हुन्छ। थोरै अहिले तत्काल थोरै समय, धेरै लामो समय नगरेर छोटो समयमा चाहिँ गर्ने हाम्रा दिगा राईजी।
हजुर चाहिँ को हुनुहुन्छ?
मैले चाहिँ मुख्य कुरा सर्वजलको कहाँ कहाँ पर्छ भन्ने कुरा मात्रै
के छ त मेयर साहब? अब यो चाहिँ अब
होइन, मेयर साहबको यो चाहिँ के भन्नु,
बताइदिन्छु। तत्कालीन बाँझ गरेर
उहाँले त
यो
9 र घोपा
यहीँ
यहाँ मेयर
7
प्रारम्भ भनिसक्नुभयो।
दिमाग बिग्रेको हो के भन्नु? यहाँ 3 पुस्ता 4 पुस्ता बसिरहेको मान्छेहरू
यो दुईटा
तपाईँ कति जग्गा छ
जग्गाको मात्रै सर्वजलको प्रक्रियामा गएको।
मेरो
त्यसमा बाँझ गरेर 9 को ख क घ ङ च र घोपा 7 को क ख ग च छ ज यतिभित्र 345 बिघा 4 कट्ठा 13 धुरको
सीमाङ्कन यताको स्थानीय प्रमुख राखिदिनु
होइन, मेरो साथीले
सरकारले लगत सट्टा भर्न दिइसकेको छ सरकारले। बाँकी 9 क र घोपा 7 को घ र ङ चाहिँ पर्दैन भन्ने कुरो चाहिँ भएको छ। यो प्रमाण चाहिँ प्रशान्त घिमिरेले चाहिँ एउटा प्रमाण दिनुभएको छ। यो अहिले सरकार यो अहिले चाहिँ एउटा लागू गरिसकेको छ। अनि यही अन्तर्गत 313 बिघा 2 कट्ठा 17.75 धुर जग्गा लगत कट्टा भइसकेको छ। बाँकी 32 बिघा मात्रै लगत कट्टा हुन बाँकी छ।
एक लाइनबाट जानिदिउँ न।
अहिले हाम्रो जग्गा चाहिँ 752 बिघा लगत कट्टा के अरे रोक्का राखिरहेको अवस्थामा बाँझ गरेर 9 क को हामीले 13 नम्बर वडा समितिमा चाहिँ नि मालपोत तिरिराखेको थियौँ।
माथि चर्कीहरू राखेको छ, त्यो सबै त्यो जलधारमा जलधारको मेन चाहिँ तपाईँको
मेयर साहबले वैशाख 3 गतेको दिन त्यसलाई पनि रोक्नु भएको छ। त्यो सँगसँगै उहाँले चाहिँ सीमा प्रारम्भ यहाँसम्म भयो भनेर बाँझ गरेर 9 कमा चाहिँ लगेर उहाँले सीमाङ्कन गर्नुभएको छ।
पुरै रोडहरू गाडी हुनेले कति
यसको विरुद्धमा चाहिँ अब हामी चरणबद्ध रूपमा आन्दोलनमा जान्छौँ।
हाम्रो मेयर साहबको यो चाहिँ अकर्मण्यता हो क्या, यो गर्नु भन्ने काम चाहिँ गरिरहेको छ मेयरले।
अनि
यो सबै किन रोक अवरोध गरिरहेको छ? यो पूर्वाग्रही भइरहेछ क्या यहाँनिर। अहिलेसम्म त राम्रै लागिरहेको थियो कि साम्पाङलाई समर्थन पनि भइरहेको थियो कि, तर आज आएर यो बोर्ड यहाँ लिएर राखिदिरहेछ क्या। यसमा चाहिँ म साम्पाङलाई के भन्छु भने होइन, यो तपाईँको प्रकारै हो, यो तपाईँले यो तुरन्त वापस लिनुपर्छ। हाम्रो पक्षमा बोल्ला कि भनेको त अझै हामीलाई नै उठाएर शरणार्थी बनाउने हिसाबले अगाडि बढ्नु भएको छ उहाँ होइन। तर यो उहाँको यो विचार चाहिँ नि एकदम गलत विचार छ, यति नै भन्छु म।
नगर प्रमुख जस्तो जिम्मेवार व्यक्तिले जुन ढङ्गले अहिले हेफाजातली अथवा आफूलाई जहाँ मन लाग्यो त्यहीँ गएर चाहिँ जे पाए त्यही गर्ने, जनतालाई आतङ्कित बनाउने काम जुन गर्नुभएको छ, यो अत्यन्त निन्दनीय छ। नेपालसरकारले अब साबिक सर्दो जलाधार क्षेत्रको नाममा 2032 33 सालदेखि विभिन्न आयोगहरू गठन गरेर त्यस क्षेत्रका जम्मा बाँझगरा, साबिक बाँझगराको 9 क ए क होइन 9 ग 9 ख 9 ग 9 घ 9 ङ र 9 च र साबिक घोपा 7 क 7 ख 7 ग 7 च 7 छ र 7 ज को जम्मा 345 बिघा 4 कट्ठा 13 धुर जग्गा मुआब्जा दिई 179 जना घरधुरीलाई मोरङको मयरवनमा चाहिँ सट्टा भर्ना बापत 243 बिघा जग्गा उपलब्ध गराएको कुरो एकदम साँचो हो। तर अहिले उहाँले ल्याएर जुन बोर्ड राख्नुभएछ, यो हिजो जलाधारको नाममा मुआब्जा नदिएको क्षेत्र पर्छ। यसरी मुआब्जा नपाएका जनताहरूलाई आतङ्कित हुने गरी ल्याएर यो जलाधारको सीमा प्रारम्भ भनेर जुन बोर्ड राखिएको छ, त्यसले चाहिँ के छ भने 9 कका जनताहरूलाई आक्रोशित बनाएको छ, आन्दोलित बनाएको छ। यसरी जनताको सम्पत्ति जो अहिले यति मात्र होइन, उहाँले यो बोर्ड राख्नुभयो, योभन्दा अगाडि उहाँले के गर्नुभएको छ भन्दाखेरि मालपोत कार्यालयलाई पत्राचार गरेर यस क्षेत्रका जनताको मालपोत नबुझ्नको लागि उहाँले दबाब दिनुभएको छ, मालपोत बुझ्न रोका गर्नुभएको छ। जबकि यस विषयमा सर्वोच्च अदालतमा, सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा धरान उपमहानगरपालिकाको नगर प्रमुख जस्तो जिम्मेवार व्यक्तिले जुन ढङ्गले स्वेच्छाचारी ढङ्गले मनपरी ढङ्गले जनताको सम्पत्तिमाथि धावा बोल्ने जुन काम गर्नुभएको छ, यसका विरुद्धमा यो जनताहरूको खबरदारी हो र यो अदालतको मानहानि समेत भएको विषय हामीले ठहर गरेका छौँ।
कुरा र कसले सुरु गर्ने हो, जिम्मेवारी कसको भन्ने बारेमा चाहिँ हामी अब अगाडि चाहिँ बढ्यौँ। त्यो अदालतको फुकाको रोका फुकाको पहल हुँदै जाओस्, कहाँ लेख्नु पर्यो त्यहाँ लेखेर पनि हामी पक्रिएपछि अगाडि जान्छौँ। अब हामी यो हिसाबले रोकिने र थकाइ मार्ने हिसाबमा चाहिँ हामी पनि छैनौँ भन्ने कुरामा यहाँलाई निवेदन गर्न चाहेँ। र आजको उपस्थिति भई हाम्रा अवधारणाहरूलाई आम नागरिक समाजले राखिदिनु भएकोमा, राख्न उपस्थित भइदिनु भएकोमा, यति विकट ठाउँमा पनि उपस्थित भइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा बाँझगरा 9 क गोपा 7 घर ङ का पीडित जनताहरू 3400 घर परिवार, लगभग 3400 घर परिवारको प्रतिनिधित्व गर्दै यहाँहरूलाई हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यो पत्रकार कार्यक्रमलाई विधिवत रूपले अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
यहाँ चाहिँ एउटा बोर्ड राखिएको छ धरान उपमहानगरपालिकाले। यहाँ लेखिएको छ धरान उपमहानगरपालिका धरान सुनसरी धरान उपमहानगरपालिकाको अनुरोध, सर्दो जलाधार क्षेत्र प्रारम्भ। एकमा लेखिएको छ सर्दो जलाधार क्षेत्रभित्र गाडी यातायातका साधनहरू रोकी दिसा पिसाब गर्न गराउन निषेध गरिएको छ। सवारी साधनको झ्यालबाट पानीको खाली बोतल, प्लास्टिकजन्य फोहोरहरू, सिसाजन्य तथा कपडाजन्य फोहोरहरू लगायत कुनै पनि फोहोरहरू फाल्न सख्त मनाही गरिएको छ। मरेका घरपालुवा पशुपन्छी चौपायाहरू नफाल्ने। चारमा लेखिएको छ सर्दो जलाधार क्षेत्र आसपासमा जथाभावी रूपमा फोहोर फालिएको भेटिएमा देहाय बमोजिम जरिमाना हुने बेहोरा जानकारी गराइन्छ। कमा लेखिएको छ पहिलो पटक भेटिएमा रु 5000 सम्म जरिवाना हुनेछ।
महानगरपालिकाले चाहिँ यहाँ बोर्ड राखेको छ। यो कहिले राखेको हो यो बोर्ड?
दोस्रो
यो कहिले राखेको त बोर्ड?
पटक भेटिएमा 5000देखि 10,000सम्म
अस्ति बेलुका भन्ने कुरा भएको छ।
बेलुका हामीले सुने हो।
जरिवाना छ।
थाहा नभएको कुरा आएको छ।
त्यस्तै गरी तेस्रो वा सोभन्दा बढी पटक भेटिएमा प्रत्येक पटकको लागि 15,000का दरले जरिवाना हुनेछ।
यहाँ धरान उपमहानगरपालिका चाहिँ यहाँदेखि चाहिँ सर्दो जलाधार क्षेत्र प्रारम्भ भनेर चाहिँ बोर्ड राखिएको छ, यहाँ हेर्न सक्नुहुनेछ।
फोहोर सङ्कलन गर्ने झोला डस्टबिन नभएको सवारी साधनहरूलाई 1000देखि 5000सम्म जरिवाना हुनेछ भनेर चाहिँ यो सूचना राखिएको छ।
तर चाहिँ अहिले यो
आफ्नो सहर सफा र स्वच्छ राखौँ, सभ्य नागरिकको परिचय दिउँ भनेर।